हाई गाइस, अब चाहिँ हामी हसन्दह बजार जान आँटेको। सो हसन्दह बजारमा चाहिँ आज हामी त्यहाँनिर के के पाइन्छ होइन, अनि त्यो चाहिँ हामी हाम्रो घरदेखि नजिकै पर्छ नि त त्यो बजार, हाम्रै बजार हो। सो अब हामी हिँड्न आँटेको, अब दिदी र म चाहिँ हामी जान आँटेको। सो गाडी पनि स्टार्ट गरिसकेँ, अब हामी चाहिँ भ्लग बनाउँदै जाँदैछौँ। Let's see के हुन्छ। अब हामी तपाईँहरूलाई अपडेट दिँदै जान्छौँ, हाम्रो गाउँको एरिया कस्तो छ, बाटोहरू देखाउँछौँ होइन। त्यहाँनिर हाम्रो डाँडा गाउँ भन्ने एउटा ठाउँ छ। हजुर
500 दिएको अरे।
500 के ल्याउनु?
अहिले भर्खरै ल्याउ त त्यही त अहिले ल्याउने के अहिले
500 त छैन, 200 छ। त्यो पनि यहाँ भेटाएको यार। आज चाहिँ हाम्रो पापाको भत्ता आएको, त्यही भएर 1000 रुपियाँ त पाइहालेँ है।
भर्खरै ल्याउनु। के गर्छौ भिडियो बनाएको?
उहाँ हेर्नुहोस्, हाम्रो चाहिँ यस्तै छ बाटो होइन, तर पनि ठिकै छ, एडजस्ट गरिरहेको छौँ। ए हाम्रो हसन्दह बजार हिँडेको आज चाहिँ होइन, म तपाईँहरूलाई त्यहाँनिर के के पाउँछ सबै देखाउँछु है। बाटो चाहिँ यस्तो छ, हालत छ यस्तो छ होइन, तर पनि केही छैन, बाटो त छ नि त, जे जस्तो भए पनि। हामी जाँदैछौँ है। ल फाइनली हामी चाहिँ हसन्दह बजार आइपुग्यौँ। हाम्रो बजार चाहिँ यस्तो छ है। अब हामी कहाँ जान्छौँ पहिला? माछामा हो।
हो माछा नि यता
ल होइन, उहाँ चाहिँ 2 वर्ष पछाडि आउनुभएको हसन्दह बजार भर्नलाई। माछा त खोइ त यता पो होला त,
माछा हेरौँ पहिला।
माछा हेरौँ न। सानो खालको माछा आएको छैन त, सानो खालको।
कस्तो सानो बाबु? 1 किलोमा त्यो सानो सानो खालको छैन, चार।
सानो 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 खालको हुन्छ नि।
हेलो, अब यता पर खिच्नुपर्छ हौ, हिँड्नु अगाडि। अब जाने हो हसन्दह बजार। बोडी सोडी आहा, प्याज स्याज पनि छ होइन हाम्रो त, प्याज त छ नि होइन हाम्रो। आमा काँक्रा काँक्रा ऊ दामी छ त्यो काँक्रा, लाँदैछ। अस्ति हामीले लगेको थियौँ नि काँक्रा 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 काँक्रा। टमाटर कसरी हो दिदी?
टमाटर यो 80 रुपियाँ किलो, यताको 60 रुपियाँ।
आमामा, यस्तो भाउ बढिसकेको।
कतै खोज्यो भाइ यो? हजुर अन्डा यता गाउँतिर
ल त काँक्रा काँक्रा 60 रुपियाँ गोटा अरे, ठग्नु भएको त होइन नि? हाई गर्नु त।
न्यू ब्लग हो।
अँ आमा जस चटपटे म त खानु नि तपाईँले, म त खानै मन छैन, भात खाएको भर्खर। वा दाल साल दाल बजार दाल। बाजे कि तिम्रो बाजे यहाँ देख्छु त आज। अरू चिनी जोख्नुभयो? तेल कसरी हो? कुन तेल हो यो त?
सूर्यमुखी, सनफ्लावर।
कस्तो नराम्रो छ होला हौ। दुईवटा हालिदिनु न। कति भयो? हामी चाहिँ फाइनली आलु चप खाँदैछौँ। यहाँ चाहिँ यस्तो मिठो मिठो आलु चप पाउँछ नि त। तपाईँहरू आउनुभयो भने यो दिदीको पसलमा आउनु होला है। चिया सिया आलु चप, हाम्रो सामानहरू पनि किनिसक्यौँ नि त, तेल सेल सबै। हाम्रो पैसा अझै पापाले 1000 रुपियाँ दिनुभएको थियो, अझै 200 रुपियाँ छ, 250 छ अझै। हामी त बजार घुम्दै थियौँ होइन, ऊ आजीलाई चाहिँ भेटिरहेको थियो।
कहाँदेखि देखिरहेछ हामीले?
उहाँलाई क्या पुरा ऊ के हो तिमी त, के पो काम, के काम पो भन्छ, कलेक्सन, वा कलेक्सन मिस के खानु अरे झोला।
कलेक्सन
आमा तिम्रो झोलामा कति धेरै पैसा होला।
के खानुहुन्छ भन्ने, म किनिदिन्छु भन्ने।
होस् चाहिएन, हामी गएको केमा आएको साइकलमा?
खुजुराको लागि हो छैन।
ल अब हामी चाहिँ अब माछा किन्नु जानेछौँ। ल हिँड्नु दि।
चाहिन तुइको कुरा
ओइ गएको पायो। अँ भयो।
पैसा भयो।
अब हाल्छु, के गर्छौ तिमीले? अब हामी चाहिँ माछा किन्ने गएको, अनि माछा किन्ने त्यसपछि घरतिर जाने होइन, र केही छैन। हाम्रो हसन्दह बजार यस्तै छ। फुलहरू पनि ल्याउनु भएको रहेछ, कस्तो राम्रो रहेछ। सुरिलो कुन माछा लाने अरे? ल दाजु दाजु दाजु, त्यहाँ राख्नु र ल। अब हामी चाहिँ ल ट्राफिक रहेछ मार्छ, ट्राफिक रहेछ मार्छ, ट्राफिक रहेछ मार्छ।
यसरी हेर्नु। हजुर, 1 किलो
अब हामी 1 केजी लान्छौँ माछा।
1 किलो दिने, 1 किलो पुग्छ अरे।
500को लाग्नु बाबु।
500को
500 कतिवटा आउँछ र?
कति हो? ल हामी चाहिँ हाम्रो गाउँको पार्क आइपुग्यौँ होइन। डाँडा गाउँको पार्कको हालत यस्तो छ है, छैन होला। अब हामी यहाँ गएको होइन, कस्तो रहेछ त हाम्रो डाँडा गाउँको पार्क हेरौँ। आया चप्पल हेरौँ। ल फाइनल्ली आइपुग्यो होइन। के छ त्यहाँ? चौतारो छ? कहाँ चौतारो छ अरे नि? यहाँ निकै केटाकेटीहरू पनि आउँछ अरे क्या, डेटिङ आउँछ अरे। खोइ चौतारो, आच्छा यस्तो पो छ। ला हाम्रो गाउँको पार्क हेर्नु यस्तो पो रहेछ यार। डाँडा गाउँको गुहरू चाहिँ छैन नि, कहीँ बस्नु मलाई डाँडामा जाउँ। ल ठिक छ। आज यहाँनिर मैले अस्ति नै टिकटकमा देखेको थिएँ क्या, फोटोमा देखेको थिएँ हजुर। अनि अब पछि भविष्यमा पार्क बन्दैछ त, यो बजेट पार्क बन्छ क्या, डाँडा गाउँ पार्क। वा यहाँ चाहिँ जे होस् फलै चाची रहेछ है। उफ अघि यहाँ तर धान के अरे धान रोपेको नि त, त्यही भएर। ए उफ गलियो, बाटो पनि यस्तो छ। अब के गर्ने, एकछिन खाने हो बस्ने होइन। हावा चाहिँ जे वा कस्तो मजाले हावा नि, हावा चाहिँ दामी आउँदो रहेछ। उफ आमामामा। अब हामी चाहिँ चटपटे अनि आइसक्रिम पनि खाँदैछौँ।
यताबाट स्टार्ट गर।
यो एकचोटि खाइहाल्नु त थोरै, अनि पानी हाल्नुपर्छ। मेरो प्रेसर लो भएको छ कि, अनि प्रेसर हाई भयो। तपाईँको सुन चोर्दैला है चोरहरूले।
म यस्तो चोर्दैन।
ल वाउ यति चिसो छ नि, खानु पनि मजा हुन्छ। म चाहिँ चटपटे खाने, म चाहिँ नखाने चटपटे। म चटपटे खाँदा खाँदा यहाँ बिरामी हुन आँटिसक्यो। तपाईँले के छ ला गयो यार, चुस्नु त बढी गयो पानी। तुझसे सुरु जे होस् हावा चाहिँ मजाले आउँदो रहेछ, पोख्दैन।
पोकी जाला नराख।
फाइनली गाइजहरू हाम्रो गाउँको पार्कमा तपाईँहरू आउनु चाहनु भने चाहिँ यही यस्तो छ है। मैले सोचेको पनि थिइनँ, अस्ति त यस्तो जङ्गल थिएन, तर आज अलिक जङ्गल रहेछ, तर पनि ठिकै छ। भर्खर सुरुवात हुँदैछ नि त। यहाँ तल ग्राउन्ड छ फुटबल खेल्ने। हावा चाहिँ यति राम्रो आउँछ नि। उहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। हामी हसन्दह बजार घुमेर पनि आएको नि त, यस्तै हो। उहाँ चाहिँ भर्खर विदेशबाट आउनुभएको नि त, त्यही भएर मासु टल्किरहेछ टिलिक टिलिक। मेरो चाहिँ फेरि टिलिक टिलिक, मेरो चाहिँ कालोवाला जस सेती हुनुभएको छ यहाँ आफ्नो चाहिँ।
यहाँ गाउँ
कालो न कालो हो। अब हामी यहाँ देखाइहाल्यौँ होइन। अब हामी भ्लगलाई यहीँ इन्ड गर्नेछौँ। बाई बाई, ल बाई गर्नु
बाई, see you again.
बाई। अब नेक्स्ट भ्लगमा भेटौँ। अब नेक्स्ट भ्लग चाहिँ एकदम राम्रो आउँछ, सबैजना वेट गर्नु होला होइन। जसले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ वेट गर्नु होला। म तपाईँहरूलाई यस्तो दामी भ्लग, यस्तो राम्रो ठाउँमा गएर अब चाहिँ नेक्स्ट भ्लग चाहिँ आउनेछ। Bye bye.